हामी सन्तानेश्वर जाँदैछौँ। हाम्रो पूजा सामान रेडी भएर नि हामी लिएर जाँदैछौँ।
कस्तो खुट्टा पठाएर बाबा।
यो चाहिँ ठाडै उकालो छ, पानी परेको हुनाले राम्रो भ्यू चाहिँ आउन सकेन। मन्दिर यस्तो रहेको छ, बाबाको धाम चाहिँ यस्तो रहेको छ है। फाइनल्ली आज चाहिँ हामी सन्तानेश्वर जाँदैछौँ, हामी तिनजना। आजको हाम्रो ट्रिप हुँदैछ सन्तानेश्वर महादेवको धाममा है। अनि आज हामी बज्रबाराही माताको धाममा पनि जाँदैछौँ। आज हामी अब बाटैमा पर्ने हुनाले गर्दा बज्रबाराही मन्दिर पनि जाँदैछौँ।
अब भ्लगतर्फ लागौँ। यहाँनिर चाहिँ बाटो हल्का अप्ठ्यारो छ, हजुरहरू देख्न सक्नुहुन्छ। अब चाहिँ हामी भैँसीपाटी चोकबाट राइट लागेर एकान्त कुनातर्फ लाग्दैछौँ। अब चाहिँ हामी नकुको पुल आइपुग्यौँ। अब चाहिँ हामी एकान्त कुनाबाट राइट लागेर सातो बाटोतर्फ लाग्नेछौँ। अब चाहिँ हामी सातो बाटो चोकबाट राइट लागेर भित्र छिर्दैछौँ। यो ठुलो गाडीले चाहिँ हामीलाई 5 मिनटदेखि साइड नदिएर हल्का अलिकति ऱ्याक गरेको अवस्था छ है। तपाईँहरू देख्न सक्नुहुन्छ, हल्का अलिकति लफडा जस्तै परिरहेको थियो बिचमा। यो चापागाउँबाट लेफ्ट लागेर मन्दिरतर्फ लाग्नेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ हामी बज्रबाराही मन्दिर आइपुग्यौँ। अब चाहिँ हामी सिधै सन्तानेश्वर महादेवको दर्शन गरेर पछि फेरि आउनेछौँ। बिहान पानी परेको हुनाले पिच बाटोमा एउटा नै धुलो देखिँदैन, एकदम सफा देखिन्छ र मौसम पनि एकदम सफा देखिएको छ अहिले चाहिँ। जस रमाइलो छ, बाटो एकदम खाली नै छ, त्यस्तो भिडभाड कुनै छैन। अब चाहिँ हामी मन्दिरको छेउछाउ पुग्यौँ र अहिले चाहिँ मन्दिरको छेउ अलिकति वर चाहिँ अलिकति अफरोड रहेको छ, बाटो एकदम चिप्लो छ, त्यही भएर बिस्तारै जानुपर्छ, हतार गर्नु हुँदैन हामीले। तपाईँहरू देख्न सक्नुहुन्छ बाटो एकदम चिप्लो छ, हिलो छ। अब चाहिँ हामी मन्दिरको गेटतर्फ लाग्न आँट्यौँ, पुग्न आँट्यौँ। हल्का अफरोड भएको कारणले गर्दा अलिकति ढिलाइ भएको हो। बाटो एकदम सानो छ अफरोड भए पनि, तैपनि राम्रो छ, जान सकिने नै छ। अब चाहिँ हामी ठ्याक्क मन्दिरको नजिक नजिक आयौँ। तपाईँले डाँडा देख्न सक्नुहुन्छ, मन्दिर अलिकति देखिसक्यो। अब हामी यहाँबाट राइट लागेर गेटको अगाडि पुग्छौँ हामी। अब हामी मन्दिर आइपुग्यौँ। अब म चाहिँ स्कुटर पार्क गर्दैछु, तपाईँहरू देख्न सक्नुहुन्छ।
उहाँ चाहिँ स्कुटर मिलाउँदै हुनुहुन्छ।
दाइ, हामीलाई बत्ती चाहिँ जोडिहालिदिनु।
फाइनल्ली हामी पूजा सामान लिँदैछौँ। मन्दिर चाहिँ यहाँ माथि रहेको छ है, सन्तानेश्वर बाबाको। जाने बाटो यताबाट हो, स्कुटर त्यहाँ छ। यस्तो रहेको छ पूजा सामान। फाइनल्ली हाम्रो पूजा सामान रेडी भएर नि हामी लिएर जाँदैछौँ। हामी पूजा सामान लिएर माथि लाग्दैछौँ। नारायण जय शम्भु गणपति बाबा हुनुहुन्छ है। ठ्याक्कै बाटो यस्तो रहेको छ, एकदम सिँढीको बाटो छ, दायाँ गार्डन बनाइएको पनि
तपाईँहरू देख्न सक्नुहुन्छ गार्डनमा फुल फुलेको छ।
यस्तो रहेको छ है। सिँढीको दायाँ बायाँ चाहिँ दुबो रोपिएको छ, दुबो फुलहरू रोपिएको छ। अनि यहाँ चाहिँ सहयोगदाताहरूको नामहरू लेखिएको रहेछ है। बाटामा यो चाहिँ बाटैमा राखिएको छ, सिँढीमै। शौचालय भनेर यता देखाइएको रहेछ। शौचालय यहाँ माथि, यहाँ सहयोगदाताहरूको नाम यहाँ पनि राखिएको रहेछ, यता पनि राखिएको छ सहयोगदाताहरूको नाम है।
तलै गणेश
जय गणपति बाबा। अब चाहिँ हामी मूल गेटमा आइसकेका छौँ। जय शम्भु, जय भोलेनाथ कुमार बाबा। हामी मूल गेटबाट प्रवेश गऱ्यौँ। फाइनल्ली यस्तो रहेको छ है दायाँ तल। यहाँ सिँढीमा पनि ठाउँ ठाउँमा भवनहरू राखिएको छ।
भिनाजु पहिलोचोटि कि
मेरो पहिलोचोटि होइन, गणेश कुमार। अनि यो चाहिँ के हो थाहा भएन। बाटो यस्तो रहेको छ होइन, एकदम ठाडै छ, उकालो। ट्याक्क बिदाको दिन पारेर घुम्न आइयो होइन। आज के रे?
आज के दिवस भन्नु
गणतन्त्र।
ए गणतन्त्र दिवस। आज गणतन्त्र दिवस दह्रो मनाइयो हामी बाबाको धाममा आएर दह्रो मनाइयो। बस्नको लागि यदि गाह्रो भयो अरे भने बस्नको लागि भनेर त्यहाँ ऊ पनि बनाइएको रहेछ सटल। यस्तो रहेको छ। जाइफुलको बोट हो यो चाहिँ होइन। जय भोलेनाथ। बाटो हामी लगभग आधी बाटो आइसक्यौँ, मन्दिर आइपुग्न आँट्यो है। आधी बाटोमा आइपुग्यो हामी। ल मन्दिर त्यहाँ माथि रहेको छ, हामी आधी बाटो आइपुग्यो।
हेर्दाखेरि उताबाट हेर्दा त यहीँ जस्तो देखिन्छ है।
अँ भने
बसबारी मैले चाहिँ
ऊ त्यो प्लटिङ गरेको ठाउँ नि मन्दिर बनाएको छ त।
उहाँबाट गोरेटो बाटो थियो, ओर्लिँदै आएको क्या।
त्यो दाइले तपाईँको भिनाजु को हो अरे अनि मेरो भिनाजु भन अरे पुरा गोब्रोबाट भिडियो खिच्दै हिँड्यो अन्त भन्ने। हाम्रो भिनाजु भ्लगर हो नि त भन्दै।
कति राम्रो भ्यू छ आज। पानी परेर अझ छ्याङ्ग भन्न सकेन, अलिक क्लियर आएन है। पानी नपरेर भए घाम लागेको चाहिँ दामी भ्यू आउने थियो, तैपनि ठिकै छ। जय शम्भु, जय भोलेनाथ। ठाउँ ठाउँमा भगवान्हरू राख्दैछ हिँड्ने सिँढीहरूमा नि। भ्यू चाहिँ राम्रो देखिन्छ। अब जाँदा चाहिँ यो बाटो जानुपर्छ बुझ्यो, यो बाटो गयो भने यसो घुमेर उतै निस्किन्छ अरे होइन।
अँ
अहिले हामी यताबाट आयौँ होइन, त्यहाँ नि मन्दिर बनाएको छ कि त्यो प्लटिङमा, अहिले देखेन हामीले।
हो निस्किन्छ यहाँ।
अहिले आउँदा यस्तो आयो, यस्तो जाएर घुमेर जाने ल। तर जे होस् धेरै परिवर्तन भएको रहेछ है अहिले त। यो त सुत्दा त 3 जोडी भयो क्या मेरो त।
म पनि दुईचोटि भयो कि
एकदम राम्रो भ्यू आउँछ यहाँबाट चाहिँ, सबै देखिन्छ क्या। फाइनली हामी मन्दिर आइपुग्न आँट्यौँ।
कस्तो खुट्टा पठाएर बाबा।
यो चाहिँ ठाडै उकालो छ क्या यति चाहिँ,
कति गाह्रो भयो, उति भगवान्ले शक्ति दिएर खिच्नु भएको।
तर खासै त्यस्तो गाह्रो चाहिँ भएको छैन है मलाई चाहिँ। जय शम्भो, जय भोलेनाथ। फाइनल्ली वा अहिले त यहाँसम्म बस्ने बनाएको रहेछ, पहिला यहाँ थिएन बस्नको लागि, यतापट्टि मात्र थियो कि तलपट्टि। अहिले त यता नि कस्तो मजाले बनाएको छ ल।
म आउँदा पनि थिएन नि।
यो हो नि त पारा के, उतापट्टि चाहिँ बनाउँदै थिएँ त्यो, अहिले पछि देखाउँला है। यस्तो राम्रो बनाएको छ ल बस्नको लागि त। ओ my God, हे भगवान्, भगवान्हरू पनि दिन आउनुपर्छ। ऊ त्यहाँ शिला नै रहेछ ल, एकचोटि हेरेर आउँ न त के रहेछ त्यहाँ, शिला रहेछ होइन, न भगवानै हो कि होइन।
यस्तो रहेको छ बस्ने ठाउँ नि, यस्तो मजाले बनाएको रहेछ है। यस्तो भिरमा पनि जयसम्म यस्तो छ बाटो होइन, बस्ने ठाउँै बनायो होला तर शिला रहेछ होइन। पहिलाको यस्तो भत्काएर राखेर यस्तो ठाउँ छ क्या। यहाँदेखि त पुरै भिरै हो क्या, यस्तो भिड छ। तैपनि यस्तो बन्दोबस्त सहज बनाएको रहेछ पार्टीहरू नि। यस्तो राम्रो भ्यू छ नि पुरै। मन्दिर आइपुग्न आँट्यौँ। कस्तो भइरहेछ,
मलाई एकदम रमाइलो लागिरहेछ।
कतिको गाह्रो फिल भइरहेछ त?
त्यस्तो गाह्रो भएको छैन, गर्मी मात्र भएको।
अनि
गरी मात्र भइरहेछ, बुढोसँग आउँदा रमाइलो लागिरहेछ।
है बुढो चाहिँ नभने हुन्थ्यो भिडियोमा। ओ my God, finally यहाँ त पसलै रहेछ ठुलो के। नारायण, पहिला त यहाँ अर्कै पाराले बनाएको थियो कि,
अहिले चाहिँ रहेछ है।
पहिला यस्तो थियो।
यस्तो थिएन है। अहिले त ए पुरा बन्दोबस्त रहेछ ल पुरा। यहाँ त रथ पनि तान्ने गरेको छ त, बोक्ने रथ पनि बनाएर रहेछ। ल एउटा लिउँ न त ल सानो, अहिले त्रिशुल लिउँ होइन। फाइनली यस्तो रहेको छ पसल पनि होइन। अब यहाँ हामी पहिला दर्शन गर्छौँ। यहाँ के भनेको छ, यहाँ पूजा सामग्रीको मूल्य सूची, ल मूल्य सूची सहितको पूजा सामग्रीको मूल्य सूची रहेको छ यहाँ चाहिँ। कुन कति कति रुपियाँको भनेर यहाँ पुरा लेखिएको छ। यस्तो हो क्या, यो सायद यो मन्दिरकै व्यवस्थापनले राखेको हुनसक्छ। नारायण जय शम्भु जय भोलेनाथ। अब कुन भगवान् चाहिँ थाहा भएन, गणेश रहेछन्, गणेश बाबा दुबो चढाएको थाहा भयो। आमा हल्का यो सन्तानेश्वर मन्दिरको बारेमा केही भनिदिनुहोस् न, हजुरलाई थाहा भएका ज्ञान।
सन्तान सोही मन्दिरमा सन्तान माग्न आउँछन्, सन्तानको रक्षा गर्न आउँछन्, अब यसो बाहिर जानेहरू यसो पुगार्न आउँछन्, त्यही हो हजुर।
हजुर, यहाँको मेन विशेषता भनेको त्यही हो।
त्यही।
खास विशेषता त्यही हो, अनि अरू नपुगे सबै मान्छे।
अरू भनिदिनुहोस् न हजुरलाई नि यसो थाहा भएको ज्ञानहरू।
मैले भन्नुपर्दाखेरि चाहिँ यहाँ सन्तान नहुने चाहिँ विशेष आउँछन् होइन।
हजुर,
अनि यहाँ सन्तान भइसकेपछि नि अब पुरा गर्न पूजा गर्न आउँछन्। अनि अरू भनेको मनले चिताएको पुगोस् भनेर अनि अरू माग्न आउँछन् त्यसपछि चाहिँ।
ए हस्, धन्यवाद। ल यति राम्रो छ है पूजा पसल पनि, तपाईँहरू तलदेखि बोक्नै नपर्ने रहेछ, हामीले चाहिँ थाहा भएन। ल यता पनि ऊ राखिएको रहेछ सहयोग दाताहरूको। जयसम्म फाइनली हामी मन्दिर आइपुग्यौँ। फाइनल्ली यस्तो रहेछ है, फिट यसरी राखिएको छ है, शिवलिङ्गको आकारमा चाहिँ 64 फिट राखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ है, यस्तो रहेको छ। अहिले हामी मन्दिर आइसकेका छौँ है। मन्दिरमाथि सबै कुरा पहिला यो पार्टी पनि चेन्ज अर्कै थियो, यस्तो थिएन, अहिले पुरा चेन्ज भएर छ।
पहिला यस्तो थिएन नि, इँटा नै
फाइनल्ली यस्तो रहेको। अहिले त टावरै राखिदिएको रहेछ यहाँ, पहिला यो टावर थिएन, त्रिशुल थियो। त्यो गणेश कुमार कता त खै?
उता हजुर यसो घुमेर ऊ त्यो ढोका छ।
हस् हस्, धन्यवाद बुवा। बुवा मलाई यो हल्का सन्तानेश्वर बाबाको बारेमा भनिदिनुहोस् न।
कहाँ पूजा सिद्धियोस् अनिखेरि म पुरा हिस्टोरी भनिदिन्छु।
ए ए हस् हस् बुवा, हस् हस्, धन्यवाद।
पूजा सिद्धियोस् है, अनि त्यो पुरा भनिदिउँला म।
ए हुन्छ बुवा, हस् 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 बुवा।
पूजा गर्नु नि अनिखेरि
उता ढोकाबाट छिर्नु।
उताबाट ढोकाबाट।
अँ उता एक राउन्ड घुमौँ। जय शम्भु जय भोलेनाथ।
अहिले त यता नै कति खतरा बनायो।
ए अहिले त धेरै राम्रो नि।
यत्रो फराकिलो ठाउँ थिएन नि पहिले, सानो थियो ठाउँ।
जय शम्भु। पानी पर्न लाग्यो है।
पानी पऱ्यो भने पानी नरहेछ नि, यहीँ बस्ने अन्त।
बाबा ए मैले त यस्तो बाबाको मन्दिर यस्तो बन्छ पछि भनेर सोचेको थिइनँ। अझ यता त बन्दै रहेछ ल, यता त अझ बन्दै रहेछ ल, अझ बनिसकेको रहेछ।
कति धेरै तलदेखि उठाएको
अहिले चाहिँ यो बन्दै रहेछ, तर यता बनिसकेको छ ल। पहिला दर्शन गरौँ ल। ओ my God, हे भगवान्। यहाँ चाहिँ यो जालीले छोपेर उ गरेको थियो, घेरेको थियो, तर यहाँ अहिले अर्कै राखेको रहेछ। जय शम्भु जय भोलेनाथ। ल जय शम्भु, जय भोलेनाथ। आहा अलि ठुलो देख ल बाबा बाबा कति राम्रो देखिन्छ नि। जय जय भोलेनाथ, ओम नमः शिवाय, जय शम्भु, जय भोलेनाथ। अब यतैबाट बुवा हामीलाई यहाँ सिकाइदिनुहोस् न पूजा गर्न।
हजुर, अब के के ल्याएको छ पहिला यस्तो चढाउनु, अबिर केसरी मात्रै चढ्दैन, सबै चढाउनु, त्रिशुल चढाइदिनु, के के ल्याएको छ चढाउने। अनि 10 अध्यायमा आउँछ नि यो ओठ पतन भनेको यो हो,
हजुर यता फोकस, ओठ ठ्याक्कै ओठ ओठ देखिन्छ।
ओठ पतन भनेको यो हो। सतीदेवीको ओठपतन भनेको त्यो हो।
ए
तपाईँ यहाँ 10 गाडी पानी हाल्नु, यो बाहिर निक्लिँदैन।
ए
अब यो कहाँ निक्लिन्छ यो थाहा छैन। यत्तिका यति हुन्छ, यत्तिका यति हुन्छ।
झर्नु।
अनि साउन महिनामा चाहिँ अक्षता यो फुल धेरै पऱ्यो भएर यहाँसम्म मात्रै आउँछ जल। अब तपाईँ जति नै हाल्नु, बिस्तारै खाली छ, जौ तिल चढाउनु, जे जे ल्याएको छ चढाउनु।
हजुर
अब सबै अनि हिस्टोरी चाहिँ अब त्यहाँ अध्यक्षलाई त्यति रहेछ। 1823मा चाहिँ यो सन्तानेश्वर भनेर हामी सानो छँदा यो मात्रै हो, यो मात्रै हो।
ए ए
यहाँ ढुङ्गा पर्खाल थियो। तपाईँले ऊ त्यहाँ लेख्नु सक्नुहुन्छ। हामी सानामा सरस्वती माया दिष्टा बिना भनेर पढ्थ्यौँ, तर होइन रहेछ। 1823मा चाहिँ नि सन्तानेश्वर रहेछ भनेर त्यो शिला लेखे। अब 1823 भने कति भयो गर्नुहोस्, अनि म बताइदिउँला।
ए हस्
उहाँहरू चाहिँ पूजाआजा गर्दै हुनुहुन्छ।
पहिला गणेशकोमा चढायो। जय कैलाशपति भगवान भोले बाबा रातो फुल सुहाउँछ। जय भोलेनाथ। भोले बाबालाई नि रातो फुल एउटा अर्पण गरौँ। हो नि त, माला चढाइदिउँ।
होइन,
ल चराले त दियो त मलाई, तिम्रै उसमा पऱ्यो
केही
मेरो पनि
अहिले होइन नानी, आनन्द छ। यहाँ त लाउने टिप लाउने, उताबाट घुमेर अगाडिबाट पूजा गर्ने। यताबाट घुम्ने उता
यहाँ मातालाई पनि दिने। यहाँ चस्मा मैले लगाइरहेको छु त। हो रमाको पालो।
लाउने यता।
तपाईँले चढाएको होइन त यो? यो हामी सानो छँदा यो मात्रै हो मन्दिर होइन, यो मन्दिर मात्रै थियो।
हजुर।
यो ढुङ्गा पर्खाल थियो, ढुङ्गा पर्खाल थियो। अनि यति मान्छे आउन थिएनन्। अनि यो शिला चाहिँ नि ऊ त्यहाँ थियो ढुङ्गामा।
अँ हजुर हजुर।
अनि हामी सरस्वती मालिका भनेर पढ्थ्यौँ, तर होइन रहेछ।
यतापट्टि बाहिर
अँ
1823मा चाहिँ नि सन्तानेश्वर भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 5 लाइनमा यो हेर्नु देखिन्छ,
अलिक क्लियर नआउला।
क्लियर त आउँदैन। अब हेर्नु नि, यी 1 8
आउँछ आउँछ, सन् 18।
अक्षर 1 8
2 3
अँ आउँछ।
2 3
1823मा चाहिँ सन्तानेश्वर रहेछ भनेर छ। अनि त्यहाँबाट सन्तान नहुनेको सन्तान हुन्छ, सन्तान हुनेको रक्षा गर्छन्। यो महादेव हो। अहिले त तपाईँ साउन महिना त केही साउन महिना त तपाईँले यहाँ पूजा गर्न सक्नुहुन्न। ओ तलदेखि लाइन पूजा त गर्न सक्नुहुन्छ, त्यही पनि
लाइन धेरै।
लाइन धेरै हुन्छ।
लाइन धेरै हुन्छ। अहिले तपाईँ आनन्दसँग पूजा गर्नुभयो होइन, त्यही हो। अब यो भयो यत्रो थियो, यो बढाउँदै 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 यो मात्रै हो, यो बढाउँदै बढाउँदै यहाँ तलतिर सबै यो बढाएर हेर्नु, अब वरिपरि घुमेर यो। अब मैले थाहा पाएदेखि चाहिँ 1823मा चाहिँ नि तपाईँले यो भक्तपुरको न्यायहरूले चाहिँ नि उनीहरू भक्तपुरको उसले लेखेको छ क्या यो। अनि उनीहरू न्यारे भाषामा अक्षर बुझिँदैन नि, यो नम्बर त बुझिन्छ,
ए बुझिँदैन, नम्बर चाहिँ बुझिन्छ।
नम्बर बुझिन्छ।
त्यही हो।
पहिलादेखिको आस्था
अब तल यतातिर घुम्नु होइन, अनि रात
भेटेको
अनि यो बुवा यो तलको यो मन्दिर छ नि, त्यो मन्दिरको बारेमा नि यसो भनिदिनु नि।
चन्दन
ती तल यो तलको यी त मङ्काल भैरव हुन्, मङ्काल भैरव हुन्।
हजुर हजुर हजुर
त्यो अहिले एक वर्ष भयो बनाइदिएको, एक वर्ष भयो बनाइदिएको।
हजुर।
त्यहाँ त भोग पनि खान्छन्। त्यो मङ्काल भैरव मङ्काल हो।
ए अनि त्यो
अनि अलि उता चाहिँ नि बासुकी नाग,
उता भने कतापट्टि छ बुवा?
अलि त्यो मन्दिरभन्दा उता अलि अलि उतै
अलिक तलतिर, अलिक उता मन्दिर बनाएको छ बुवा अहिले त्यहाँ?
मन्दिर होइन, सबैले त्रिशुल गाडेर यस्तो लगाएको छ क्या।
ए अनि बुवा त्यो जुन तलतिर त्यो माङ्गाल मन्दिर भनेर तलतिर त्यो जुन शिलै शिला छ होइन, त्यो शिलामा त्यो चिरे चिरेको छ नि, त्यो जस्तै अब केहीले हिर्काएको जस्तो देखिन्छ है, त्यो चाहिँ खास के हो?
त्यो अब के पर्यो त्यो त अब 1823मा होइन, यो त अब ढुङ्गै ढुङ्गाको। तपाईँ अझ एउटा के छ थाहा छ, यो वरिपरि केरा मार्ग बनाएको छ होइन, ऊ यहाँ ककारो छ, ढुङ्गाको ठुलो ओडार छ, ढुङ्गाको ओडार छ।
हजुर हजुर।
अनि हामी सानो सानो छँदाखेरि रातो माटाले पोत्या हुन्थ्यो होइन, अनि बच्चाहरू सानोमा हाँस्थे होइन, उक्क लाग्यो भने कुटिन बुढीले
ए
अँ अहिलेसम्म नि बुवा।
सम्झायो भन्थ्यौँ। अहिले त्यो कुटिन बुढीको दुला रातो माटाले पोत्या हुन्थ्यो अगाडि, त्यो कसले पोत्या हो त्यो हामीलाई थाहा छैन।
अँ
अहिले चाहिँ पोत्या हुँदैन, त्यो छ केरा मार्ग भनेर वरिपरि लेखिरहेको छ होइन,
अहिले जान मिल्छ बुवा त्यहाँ हामी?
मिल्छ। खुर्किला बनाइदिएको छ के, खुर्किला बनाइदिएको छ, तलबाट चाहिँ त्यो ओडार देखिन्छ।
ए हजुर।
अनि बाले भनेको कुरा ठिक हो भने अब यहाँ त सबैभन्दा जेठो मै छु, उनीहरूकै त्यो बनाउने आएको 125 वर्ष भयो भने अब तपाईँ नै हिसाब गर्नु, यो मैले झुट भने होइन नि,
ए होइन होइन होइन
होइन
मैले मेटेर लेखेर होइन नि।
ए जस्तै यहाँ मन्दिरमा चढाइन्छ भेटीहरू, यो चाहिँ यहीँ चन्दा बाक्स हाल्ने कि पुजारी बाले नै दिने?
होइन
यहाँ चाहिँ यस्तो सेतो।
यो चढाएको त तपाईँले देख्नुभयो, त्यो चढाएको पैसा मैले टिपेर त्यहाँ हालेँ, अब
अँ अँ
हो।
तपाईँले मलाई दिनुभयो
अँ हो,
हजुर
त्यो अझ पनि गुरु थियो घर गएको भएर भने तलै भनेर दिएको चाहिँ हामी लिन्छौँ।
आफ्नो हो। अँ ए
हो।
तपाईँको यहाँ सिसी क्यामेरा छ
हजुर।
हजुर हो हो।
हो, तर चढाएको पैसा एक पैसा नत्र यस्तो बन्छ।
क्यामेरा चाहिँ उ त्यहाँ माथि रहेको छ है, त्यो सेतो त्यो सानो देख्नुहुन्छ त्यो चाहिँ
त्यही त यत्रो ठुलो मन्दिर त्यही त।
अनि गल्ती गऱ्यो भने सिसी क्यामेरा हेर्नु भने त यहाँ मैले बोले भएर सिसी क्यामेरामा
सिसी क्यामेरा हो। ऊ त्यहाँ माथि छ।
हो हो हो।
यहाँ छ, बाहिर वरिपरि छ। अनि बाहिर बाहिरको 6वटा सिसी क्यामेरा यहाँ। त्यो बत्ती तपाईँ यहाँ बाल्न सक्नुहुन्छ, कोहीले नखोल्नु है, तपाईँ यहाँ बत्ती बाल्न सक्नुहुन्छ। तपाईँले अलिअलि तेल यहाँ हाल्न सक्नुहुन्छ। यो बत्ती बाल्यो भने तपाईँ आधा घन्टा एक घन्टामा खतम। यो अखण्ड बत्ती कहिले पनि निभ्दैन
अँ मैले त्यसमै उ गरिदिएँ कि त्यहीबाट बाल्नु।
हो तेल हाल्यो।
होइन, बाल्न नि हुन्छ, जगाउनु हुन्छ, तेल हाले पनि अलिकति केही फरक पर्दैन। ल ल हालिदिनु यहाँ तेल चाहिँ ल।
मैले हालिदिएँ, मैले हालेँ बुवा। थोरै हाल्नु फेरि।
पूजा गर्नु नि, गर्नु त्यो आनन्द छ। यस्तो कहिले पनि पूजा गर्न पाउँदैन।
हालिसक्यौ?
तेल दिन्छन्। यो कस कसले चन्दा हाले, यो पाटो लिने मान्छे,
ए
यो पाटो लिने मान्छे,
छोरा बुहारी
यो पाटोलाई खर्च लाग्यो। अनि बाहिर बाहिर नि छ।
अनि बुवा यो जुन मन्दिरहरू बनाउनलाई बजेट आएर गरे हो कि यो व्यक्तिगत पैसा उठाएर गरे हो?
तपाईँहरूले यो एक पाटो एकजनाले बनाएको होइन,
अनि उता राखिदियो
हजुर।
एकजना एक पाटो बनाइदिए, चन्दा भेटीबाट यो बनेको, चन्दा भेटीबाट बनेको।
ए
अब यो बढ्दै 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 सरकारबाट अलि छैन, त्यही हो।
होइन पहिला यहाँ अनि म बाल्छु।
ल अब जाउँ।
यो धेरै टिका लाउनु आफै लगाऊ।
केही हुँदैन,
नफालौँ खै त।
नि गर्नु भइहाल्छ नि
यहाँ लाइटर
भयो। नरिवल फुटाएको छैन नि हामीले,
छैन, अब फुटाउनु।
नरिवल फुटाएर त धुपबत्ती गर्नुपर्ने लाउनु छ।
धुप चाहिँ समय चाहिँ नरिवल फुटाउने तयारीमा हुनुहुन्छ।
हामी गर्नु
हामी चाहिँ अब होइन
लाग्यो भाइ।
ल थापा जल सुरुक्क पार।
अब हामी यता पूजा गर्न जाँदैछौँ है। अब भित्र जुन मूल मन्दिरको चाहिँ हामीले पूजा गरिसक्यौँ।
सक्यौँ अब बाहिर।
अब बाहिरतिरको वरिपरिको देवताहरूलाई चाहिँ हामी पूजा गर्न गइरहेका छौँ है। आउनु सबै यहाँ माथि चढ्ने पो कसरी यति यता ऊ त्यहाँ भर्याङ रहेछ त मा
माथिबाट ऊ लगाइदियो भने भेट्दिन त्यो सिन्दुर र हो के लाउनु चाहिँ समाउनु धुप के र सिन्दुर लगाइदियो भने होइन सिन्दुर लगाइदिने मान्छे मार्दैन
के म अलिकति उचालिदिन्छु नि त, गर न।
मैले समाउनु मिल्छ?
यो मिल्छ, यो सामान केही हुँदैन। यो धुपलाई अब
उहाँ चाहिँ धुप राख्न जानुभएको छ।
के लगाइदियो अरे सुन के बनाएर ल्याएर लगाइदिनु भएको रहेछ कि यति राम्रो बनाएको है भगवान्को मन्दिर। यो के अरे यो फलको नाम के भनेर सोध्नु चाहिँ बिर्सेछु।
यहाँ 3-4 वर्षमा धेरै प्रगति गरेछ नि, पहिला यस्तो थिएन नि। अब चाहिँ ट्याक्कै भेटिन्छ कि। ल हेर्नुहोस्,
अलिअलि देखेन टिको।
अलि छर्र छर्दै
अनि यता यता भयो वरिपरि।
अब यहाँ कुन कुन भएको
कुन चाहिँ केटीले हो सासु ससुरा चाँडै जाउन् भनेर टुरा यो तिरली लगाइदियो,
चाँडै जाउन्।
रातैमा के अर्काको ऊ बोकेर जान नपाउन् भनेर चाँडै ऊ हुन् भनेर क्या राम्रोसँग त्यो ऊ होस् भनेर क्या।
रातैमा जाउन् फेरि एक्सपायर
अँ अँ
ए राम्रोसँग बित्नु भनेर।
राम्रोसँग बिचुन् भनेर।
ए
सबै माता हुन्छ
स्वस्थानी माता यो
सबै।
उहाँ माथि होइन,
यो चाहिँ नाम लेखिदिएको छ, अब यो म बताउन सक्दिनँ, नाम लेखिदिएको छ।
बैतडीमा।
यो चाहिँ स्वस्थानी हो।
उहाँ हुनुहुन्छ स्वस्थानी आमा।
उहाँ हुनुहुन्छ कौमारी माता। यहाँ तल नाम पनि देखिन्छ है, नाम लेखेको छ कौमारी माता।
ल लेखिदिएको छ।
अनि यतापट्टि जाउँ,
तपाईँहरू देख्न सक्नुहुन्छ उहाँ चाहिँ वैष्णवी माता।
अनि यतापट्टि हुनुहुन्छ
बुहारी पनि हरामी
बाराही माता।
त्यस्तो नि गर्छ त हेर।
हो त।
अनि इन्द्रायणी माता हुनुहुन्छ यता।
के को लागि ल्याउनु भएको रे? सासु ससुरा चाँडै जितुन् भनेर ल्याएर चढाइदियो।
अनि यतापट्टि हुनुहुन्छ चामुण्डा माता, यानि कि नवदुर्गा माता नै हुनुहुन्छ है।
खोइ अब
अनि महालक्ष्मी
यसको बाउ चाँडै मरोस् भनेर आशीर्वाद दिएको थियो।
माता हुनुहुन्छ उहाँ चाहिँ।
बर्कुमा कर्कुमा
अनि ब्रह्मायणी कि ब्रह्मायणी नै हो, ब्रह्मायणी माता।
अनि ट्याङ्करले हानेर मारिदियो, कपाल यत्रो भएको छ।
अनि यतापट्टि हुनुहुन्छ महेश्वरी आमा, महेश्वरी माता, जय माता।
तिन आठ दाजुभाइ छन्, तिन दाजुभाइ यस्तै छ। के भन्दा
वरिपरिको दृश्य यस्तो रहेको छ है। अब आज चाहिँ पानी परेको हुनाले राम्रो भ्यू चाहिँ आउन सकेन। अनि भैरवी माताको मन्दिर यहाँ तल रहेको छ, भैरव थान, भैरव माता मन्दिरको सन्तानेश्वर मन्दिर यस्तो रहेको छ, बाबाको धाम चाहिँ यस्तो रहेको छ है। यो।
आज चाहिँ हामीले यस सन्तानेश्वर भोले बाबाको भ्लग चाहिँ बनाएका छौँ र भ्लग एकदम लामो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ यो भ्लगलाई चाहिँ दुई भागमा चाहिँ विभाजित गरेका छौँ है। अनि पार्ट 1 र 2 भनेर चाहिँ राखेका छौँ र पार्ट 1मा चाहिँ केवल माथिको सिन, भोले बाबाको मात्रै सिन देखाइएको छ भने पार्ट 2मा चाहिँ हामीले भैरव मन्दिर यानि कि भैरव मन्दिर र कैलाशमा हुनुभएको गणेश बाबाको चाहिँ जुन शिलै शिला राखेको ठाउँको चाहिँ हामीले भाग 2मा राखेका छौँ। र यदि हजुरहरू नयाँ हुनुहुन्छ यस विजय 28 ब्लग च्यानलमा भने हाम्रो यस च्यानललाई चाहिँ लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हाम्रो यस विजय 28 ब्लग च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भन्दै पार्ट 2लाई पनि माया गरिदिनु होला भन्दै आजको यस भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस् त, बाई बाई।